अन्यथा नलिनु होला, म तपाईँहरूलाई एउटा उखान सुनाउन चाहन्छु, त्यो हो भोक्ने कुकुरले टोक्दैन। र मेरो नजरमा यो फिल्म बलिदान पनि त्यस्तै भएको छ। मलाई फिल्मको रिभ्यू दिने बेलामा सुरुमै नमिठो बोल्नु मन थिएन, तर कताकति फिल्म हेरेर म आइन्जेलसम्म चाहिँ मलाई लाग्यो कि मैले यो कुरा चाहिँ बोल्नुपर्छ, मलाई लागेको कुरा चाहिँ बोल्नुपर्छ। हो, तपाईँहरू कतिपय कुरामा समीर भट्टको फ्यान हुनुहुन्छ होला अथवा सन्तोष सेनको फ्यान हुनुहुन्छ होला। म आफै पनि समीर भट्टको राम्रो फ्यानमा पर्छु र मेकर सन्तोष सेन जस्तो मेकर हाम्रो इन्डस्ट्रीलाई चाहिन्छ भन्ने मान्छेमा म पनि पर्छु। तर यो फिल्म जसरी उसले लिएर आए बलिदान, यो वर्षौँ पछाडिको एउटा उत्कृष्ट फिल्म हुन्छ बलिदान भनेर जुन लिएर आए, यो सबै कुरा एकातिर र फिल्म बनेको छ यति एकातिर। म आफैले पनि एकदमै नरमाइलो लागिरहेको छ, किनकि सन्तोष सेन भनेको यस्तो नेपाली इन्डस्ट्रीमा यस्तो मेकर हुन् जसले चाहिँ यो फिल्म इन्डस्ट्रीलाई चाहिँ उठाउन सक्छन् अथवा के चेन्जेसहरू ल्याउन सक्छन् भनेर एउटा दरिलो प्रड्युसर, दरिलो मेकर भनेर चाहिँ मलाई लाग्थ्यो। तर मलाई खै किन यो फिल्म हेरे पछाडि मैले त्यो आशा मेरो मरेको छ। बलिदान फिल्म जुन यत्रो प्रतीक्षा गरेर यत्रो वर्ष लगाएर फिल्मले तयार पारियो र भनियो यो फिल्म खत्रै बन्छ भनेर जुन हाइप क्रिएट गरियो, त्यो क्रिएट गरेको हाइपको 10% पनि मैले यो फिल्ममा चाहिँ पाउन सकिनँ मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि।